नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री रमेश लेखकले मनसुन लगायतका विपद पीडितहरूलाई सबै जिल्लामा आवश्यक राहतको व्यवस्था मिलाइएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले मृतकका परिवार र बेपत्ता भएकाका परिवारलाई राहत दिने कामलाई निरन्तर रूपमा अघि बढाइएको बताउनुभयो। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7159 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटी 989 जनालाई सकुशल उद्धार गरिएको पनि गृहमन्त्री लेखकले बताउनु भएको छ। उहाँले विपदमा परी 130 जनाको मृत्यु भएको र घाइते भएका 144 जना मध्ये 5 जना बाहेक सबै उपचार गरी घर फर्किएको पनि बताउनुभयो।
र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्। घाइते 144 जना मध्ये 5 जना उपचाररत छन्, बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन्। 5 जनाको उपचार भइराखेको छ। घाइतेको उपचार प्रबन्धमा तीनै तहका सरकार खटेको अवस्था छ। यसैबीच 9 जना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ।
गृहमन्त्री लेखकले चितवनको सिमलतालमा बस दुर्घटनामा परी बेपत्ता भएकाहरूको खोजी कार्यका लागि भारतीय सुरक्षाकर्मी पनि परिचालन गरिएको संसदलाई जानकारी गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्ने बताउनु भएको छ। मंगलबारको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले सीमाभित्र रहेर प्रेस र न्यायपालिकाले कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। उहाँले सीमाभन्दा बाहिर केही नरहेको भन्दै लोकतन्त्रको पनि सीमा रहेको बताउनु भएको छ। मन्त्री गुरुङले आवश्यक भन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने बताउनु भएको छ। प्रेसलाई छुनै हुँदैन भन्ने धारणाले विधेयक निर्माण गर्न नहुने बताउँदै मन्त्री गुरुङले प्रेस स्वतन्त्रतासँगै मर्यादित पनि हुनुपर्ने बताउनुभयो।
अब हामी चाहिँ सबै चाहिँ यो प्रेस फ्रिडमको कुरा गर्छौँ होइन, या चाहिँ जुडिसियरीको फ्रिडमको कुरा गर्ने गर्छौँ। मलाई के लाग्छ भने हरेक चिजको चाहिँ आफ्नो लिमिटेसन छ, सीमा छ। सीमाभन्दा बाहिरको दुनियाँमा कुनै चिजै छैन। हाम्रो डेमोक्रेसी पनि आफ्नो लिमिटेसन छ। एकदम त्यो साह्रै धेरै डेमोक्रेसीको चाहिँ कुरा उपयोग गर्न थालियो भने डेमोक्रेसी नाउँमा अनार्किजम सुरु हुन्छ। यो अनार्किजम चाहिँ प्रेसमा पनि आउनु भएन, अनार्किजम जुडिसियरीमा पनि आउनु भएन, अनार्किजम हाम्रो चाहिँ अब डेमोक्रेसीमा झन् आउनु नै भएन होइन। त्यो कुरा चाहिँ त्यस कारण त्यसलाई अलिकति सन्तुलित रूपमा चाहिँ लैजाउँ हामीले भन्न खोजेको। यो खालि चाहिँ यो प्रेस काउन्सिलको विधेयकले एउटा पहिले बुझाइ के थियो के रहेछ भनेदेखि होइन, मैले जेनरल कुरा गरेको प्रेस भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ परम्परागत बुझाइ चाहिँ यो प्रिन्ट मिडियाको मात्रै कुरा हुने गर्थ्यो। त्यसमा प्रिन्ट मिडियामा काम गरेको पत्रकारहरूको काउन्सिल जस्तो मात्रै भएको हुनाले मलाई अस्ति उहाँहरूसँग छलफल गर्दै भन्नुभएको थियो, यो मिडिया किन राखेको त, प्रेसको ठाउँमा मिडिया किन राखेको मात्रै प्रश्न गरेको। यो चाहिँ यो सबै चिजलाई चाहिँ रेगुलेट गर्नको लागि बनायो हुनाले अब अहिले पछिल्लो चाहिँ क्रममा बनाउँदाखेरि पहिलोभन्दा अलिकति डेभलप चाहिँ फर्ममा आउनु पऱ्यो होइन, रिफाइन्ड फर्ममा आउनु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो राख्या। त्यसको नेपाली चाहिँ केही शब्द उपयुक्त शब्द छ भने त्यो राख्दा पनि भइहाल्छ, त्यसमा त केही पनि कुरा छैन। तर
यस्तै बैठकमा बोल्दै नेपाली कांग्रेस राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले वर्तमान संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिएको भन्दै प्रेस स्वतन्त्रतालाई थिच्ने नभई प्रोत्साहन गर्ने गरी विधेयक आउनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न सुझाव दिनुभयो।
संविधानको प्रिएम्बलमै र संविधानले फन्डामेन्टल राइटको रूपमा जुन व्यवस्था गरेको छ पूर्ण प्रेस स्वतन्त्रता भन्ने, त्यसलाई प्रमोट गर्ने गरी मिडिया काउन्सिल छ कि छैन? त्यसलाई थिच्ने गरी होइन, त्यसलाई प्रमोट गर्ने गरी भन्छु म, छ कि छैन? यस विषयमा पहिले त मान्य मन्त्रीज्यूको धारणा हामीले सुन्न पाउनुपर्छ सरकारको तर्फबाट। अब यो हाम्रो कस्तो परिस्थिति छ भनेदेखि विभिन्न कालखण्डमा यहाँभित्र रहेका हामी सबै सरकारमा पनि छौँ, विपक्षमा पनि छौँ।
होइन, विभिन्न कालखण्डमा हामी सबै सरकारमा पनि छौँ, हामी सबै विभिन्न तरिकाले विपक्षमा पनि छौँ र मानसिकता कुरा गरेको पोलिटिकल। तर जे भए पनि हामीले यो चाहे हिजो होस् चाहे आज होस् चाहे भोलिका दिनमा होस्, प्रेसको फ्रिडमलाई, फ्रिडम अफ प्रेसलाई चाहिँ एकदमै बचाउने होइन, प्रमोट गर्नेतर्फ यो मिडिया काउन्सिल चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार छ। यसैको साथमा सबै मान्यहरूको कुरा अस्ति आएको हो, संशोधनकर्ताको कुरा पनि यसै विषयमा आएको हो।
बैठकमा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रेस स्वतन्त्रताको अधिकार नियन्त्रण र कमजोर गर्ने गरी विधेयक ल्याउन नहुने बताउनुभयो। उहाँले सरकारले आफ्नो तर्फबाट विधेयकबारे आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न उचित हुने बताउनुभयो।
प्रेस फ्रिडमको ग्यारेन्टी गर्ने, त्यसलाई कन्ट्रोल कुनै पनि हालतमा कमजोर वा नियन्त्रण नगर्ने गरी नियामक निकायको रूपमा यो काउन्सिल रहने भन्ने कुरामा हाम्रो मान्यता प्रष्ट नै छ। अब यसमा अहिले दफावार छलफलमा जानुभन्दा अगाडि एकचोटि माननीय मन्त्रीज्यू नयाँ आउनुभएको परिप्रेक्ष्यमा यो अहिलेको विधेयक संशोधन प्रस्तावहरू, विभिन्न सरकार निकायहरूले यहाँ पेश गरेका सुझावहरू सबै लिएर मन्त्रालयमा यसबारेमा छलफल होस् र सरकारको आधिकारिक धारणा मन्त्रालयको तर्फबाट सम्माननीय मान्य मन्त्रीले यहाँ पेश गरेपछि मात्रै हामी दफावार छलफलमा प्रवेश गर्नु उपयुक्त हुन्छ।
विधायन व्यवस्थापन समितिमा मंगलबार मिडिया काउन्सिल विधेयक 2080 माथि छलफल भएको हो। सत्तारूढ नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले नियम बमोजिम उद्योगीहरूले पनि विद्युत महसुल तिर्नुपर्छ भन्ने अभिव्यक्तिमाथि नेकपा माओवादी केन्द्रले भ्रम छर्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले माओवादी केन्द्रका सांसदहरूले उद्योगी व्यवसायीहरूसँग लेनदेन गरेर विद्युत महसुल तिर्न नपर्ने खालको अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिए जस्तो गरी आम जनतामा भ्रम छर्ने खालको अभिव्यक्ति दिएको जिकिर गर्दै आक्रोश व्यक्त गर्नुभएको हो।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पूरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यसकारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? मालेको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ, त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन।
सांसद गिरीले विगत 8-10 वर्ष यता अधिकांश समय ऊर्जा मन्त्रालय माओवादी केन्द्रले सम्हालेको उल्लेख गर्दै सो समयको विद्युत महसुल किन असुल गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। उहाँले केही आर्थिक लेनदेनका लागि डेडिकेटेड लाइन र ट्रङ्क लाइनको महसुलमा बार्गेनिङ गरेर माओवादी केन्द्रले उद्योगीहरूमाथि अनुचित लाभ लिन खोजेको पनि विगतमा देखिएको आरोप लगाउनुभयो। सांसद गिरीले वर्तमान सरकारले नियम बमोजिम सबै उद्योगीहरूसँग विद्युत महसुल लिने पनि बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भण्डारीले विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको उल्लेख गर्दै त्यहाँ सो कुरालाई समावेश गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद भण्डारीले विद्यालय तहको नेतृत्व प्रधानाध्यापकले गर्ने भएकाले उसले दृढ भएर काम गर्न पनि सो आयोगले चयन गर्नुपर्ने बताउनुभयो।
सांसद भण्डारीले अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरिरहेकाहरूलाई विश्वविद्यालयको नेतृत्वमा पुर्याउन पनि सरकारलाई सचेत गराउनुभयो।
अहिले शिक्षा विधेयक आएको छ, त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा अन्तर्राष्ट्रिय क्षेत्रमा जसले रिसर्च पेपरहरू आर्टिकलहरू निकाल्छ ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ। विश्वको यही कुरा रहेछ। यो कुरा पनि सभामुख महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी सम्पन्नका मानिसहरू सम्पन्न कुरा गर्छौँ, तर हाम्रो देश त्यस्तो छैन। आज विपन्न कार्ड स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ, तर जसले गर्न सक्छ सरकारले निर्धारण गरे अनुसारको पैसाले अपरेसन हुन्छ, औषधि गर्न सक्छ, त्यस्तोलाई स्वीकृति दिन पर्यो। सभामुख महोदय, अहिले त्यसको मोनिटरिङ भएको छैन, व्यथिति भएको छ, यसलाई नियन्त्रण गर्नु पर्यो। सभामुख महोदय, म सभामुख महोदय मार्फत राख्न चाहन्छु, आज गरिब जनताहरू बिरामीहरूले अलपत्र परेका छन्, सबै अलपत्र छन्, औषधि उपचार गर्न सक्दैनन्। एक वर्षमा 1.7575% व्यक्तिहरू गरिबीको रेखा मुनि गएका छन्। यसलाई समाधान गर्ने, यो रोगलाई समाधान गर्ने, केही समाधान गर्ने उपाय छ सभामुख महोदय। हस्पिटलले, सरकारी हस्पिटलहरूले फार्मेसीमा औषधि मात्रै दिने हो भने त्यसले के गर्छ भने त्यो औषधि दिँदा अहिले भएको औषधिको मूल्यको 60% कममा बिरामीले औषधि पाउँछन्।
सांसद भण्डारीले विश्वविद्यालय अहिले नेतृत्वविहीन जस्तो अवस्थामा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसद राजन केसीले पूर्व मन्त्री तथा जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र महतोले 5000 घुस आफूले दिएको भन्ने विषयमा संसद मौन बस्न नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद केसीले 3 दिनभित्र सदनलाई जानकारी दिन सरकारसँग माग गर्नुभयो। उहाँले संसदको रोस्टमबाट पूर्व मन्त्री तथा सांसदले 5000 घुस दिए भन्दै उठाएको विषयमा सभामुखबाट किन रुलिङ नभएको भन्दै प्रश्न गर्नुभयो। सांसद केसीले 5000 घुस दिएको विषय संसदले नजरअन्दाज गर्न नमिल्ने बताउनु भएको छ। उहाँले उक्त विषयमा सभामुखबाट रुलिङ हुन्छ भन्ने आश भए पनि नभएको गुनासो गर्नुभयो। उहाँले पूर्व मन्त्री तथा सांसदले पनि घुस दिनुपर्ने अवस्था भए आम नागरिकको अवस्था के होला भन्दै प्रश्न गर्नुभयो।
मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्माननीय सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तब्ध भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्।
हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81मा मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भन्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्च।
सांसद केसीले मुलुकमा भ्रष्टाचार बढेको कारणले राजस्व संकलनमा समेत गिरावट भएको बताउनु भएको छ। उहाँले सरकारको आम्दानी भन्दा खर्च धेरै भएकाले आर्थिक रूपमा शिथिल बन्न पुगेको बताउनुभयो। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बंगलादेशमा सरकारी आरक्षण कोटाको विरोधमा भएको आन्दोलनमा नेपाली विद्यार्थीको अवस्थाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले त्यहाँ हिंसात्मक आन्दोलन भएको र नेपालीहरू सुरक्षित अवस्थामा रहे पनि त्यसबारे सरकारले संसदलाई विस्तृत जानकारी गराउनु पर्ने बताउनु भएको छ। सांसद झाले बंगलादेशमा नेपाली विद्यार्थीहरू धेरै अध्ययनका लागि गएकाले उनीहरूले त्यो हिंसात्मक घटनापछि पीडा भोग्नु परेकाले सरकारले त्यसबारे सदनलाई जानकारी गराउने र उनीहरूको पीडालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो।
माननीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन, तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
बंगलादेशमा भएको सो हिंसात्मक घटनापछि 1200 भन्दा बढी नेपाली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएको विषयमा आपत्ति जनाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद भण्डारीले झुटो विवरण पेश गरेर भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको बताउनु भएको हो। सांसद शाहीले वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाएको बताउनु भएको छ। उहाँले स्थानीय तहमा गएर झुटो विवरण पेश गरी धार्मिक मन्दिर, चर्च र गुम्बाहरू बनाउन नपाइने बताउनुभयो।
महानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अथवा मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्।
सांसद शाहीले धर्म प्रचार गर्ने दुईजना कोरियन नागरिक रहेको भन्दै उनीहरूलाई पक्राउ गरी कारवाही गर्न समेत माग गर्नुभएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता बहादुर सिंह लामा नियुक्त हुनुभएको छ। मंगलबार प्रदेश प्रमुख कार्यालय हेटौडामा नेकपा एमाले र नेपाली कांग्रेसका 64 सांसदको समर्थनमा लामाले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। लामाले कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया, एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाको उपस्थितिमा दावी पेश गर्नुभएको हो।
मुख्यमन्त्रीको शपथ ग्रहण भोलि बिहान 11 बजे हुनेछ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले आफ्नो कार्यकालमा भएका प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। मंगलबार पत्रकार साक्षात्कार कार्यक्रमको आयोजना गरी मन्त्री श्रेष्ठले आफ्नो कार्यकाल विक्रमसम्म 2079 माघ 11 गतेदेखि हालसम्मको प्रमुख उपलब्धिहरू सार्वजनिक गर्नुभएको हो। मन्त्री श्रेष्ठले आफ्नो कार्यकालमा संविधानको मर्म अनुसार कानून निर्माण र पुराना कानूनहरूको परिमार्जनमा विशेष ध्यान दिएको बताउनु भएको छ। उहाँले बागमती प्रदेशको आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, कानून र प्रशासनका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भएको दावी गर्नुभयो।
नेतृत्व व्यक्तिले होइन, नीतिले गर्ने हो। व्यक्ति त एउटा निमित्त पात्र मात्र हो। राजनैतिक उतार चढाव र परिस्थितिले नीति र नेतृत्व जन्माउँछ। त्यही राजनैतिक परिस्थितिले मलाई सङ्घीयता कार्यान्वयन गर्ने नीतिको प्रादेशिक नेतृत्व गर्ने भूमिकामा अगाडि ल्याएको हो। त्यसलाई मैले स्वीकार गरेर आफूले सक्ने जति मेहनत गरेँ, जुन मेरो जीवनको एउटा अविस्मरणीय क्षण बनेको छ र बनिरहनेछ।
मन्त्री श्रेष्ठले आफ्नो कार्यकालमा प्रहरी समायोजनका विषयका प्रधानमन्त्री र गृहमन्त्रीसँग पटक पटक छलफल गरेको भए पनि अपेक्षित परिणाम भने प्राप्त गर्न नसकेको बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्दै समाजवाद उन्मुख समाज निर्माण गर्ने दस्तावेजको रूपमा रहेको संविधानलाई कार्यान्वयन गर्ने क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारीमा रहेर जुन भूमिका निर्वाह गरे, त्यो भूमिकाले मलाई सङ्घीयता कार्यान्वयन गर्न थप काम गर्नुपर्ने उत्प्रेरणा जगाएको छ। त्यसले मलाई थप मेहनत गर्नुपर्ने हुटहुटी पैदा गराएको छ। म मन्त्रीको रूपमा रहँदा होस् वा प्रदेशसभा सदस्यको रूपमा रहँदा होस्, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकामा कुनै कमी आउन दिने छैन।
मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनको 7 वर्ष पुग्दा पनि संविधान अनुसारको प्रगति हासिल गर्न चुनौतीहरू विद्यमान रहेको बताउनु भएको छ। संघीय सरकार र प्रदेश सरकारबीचको समन्वयको महत्त्वमा जोड दिँदै मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनका लागि दुवै तहका सरकारबीच बलियो समन्वय आवश्यक रहेको बताउनुभयो। मन्त्रालयका सचिव पूर्णबहादुर दर्जी, उपसचिव मेनुका घिमिरे, संचार रजिस्ट्रार रेवती प्रसाद सापकोटा लगायतकाको आतिथ्यतामा कार्यक्रम भएको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।